पार्टीको सरकार, त्यसमा पनि केपी ओलीले नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले पौष 5 गते गरेको यो प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा आयोजना गरिएको आजको यस विरोध सभाका आदरणीय सभाध्यक्ष एवं कास्कीका हाम्रा पार्टी सभापतिज्यू, त्यस्तै गरिकन नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व सभामुख आदरणीय तारानाथजी, पूर्व जिल्ला सभापति काङ्ग्रेसका अग्रज नेता शुक्रराज शर्माजी, त्यस्तै गरिकन पूर्व मन्त्री एवं यसै कास्कीका पूर्व जिल्ला सभापति यज्ञ थापाजी, मञ्चमा आसीन सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेस पार्टीका र भातृ सङ्गठन शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र आजको यो विरोध कार्यक्रमलाई आफ्नो यो चाहिँ जुन एकैबद्धता जनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आजकै दिनमा नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्य समितिको निर्णय बमोजिम 77 जिल्लामा जसरी आज यहाँ कास्कीमा हामी यहाँ चाहिँ भेला भइरहेका छौँ र पौष 5 को विरुद्धमा त्यो अप्रजातान्त्रिक, अलोकतान्त्रिक र असंवैधानिक कदमको विरुद्धमा एउटा हामी सबै मिलेर यो खास गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी गरेको चाहिँ संविधानको रक्षा गर्नको लागि हामी सबै यहाँ चाहिँ आज भेला भएका छौँ। त्यस्तै गरिकन अरू जिल्लाहरूमा पनि कार्यक्रमहरू सञ्चालन भइ नै रहेको चाहिँ छ। म खास गरेर तपाईँहरूको अब धेरै लामो समय चाहिँ म लिन चाहन्न। अब एकदम अग्रज नेताहरूले चाहिँ बोलिसक्नु भएको छ र म खास गरेर यो चाहिँ जुन यो असंवैधानिक पौष 5 को चाहिँ कदम हो, त्यो असंवैधानिक किन छ त भन्दाखेरि तपाईँ हामी सबैले अहिले यो चाहिँ सर्वोच्च न्यायालयमा पनि यो चाहिँ संवैधानिक इजलासमा पनि त्यहाँ चाहिँ बहस चाहिँ चलिरहेको छ। र कुरा के हो भन्दाखेरि हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभाको चाहिँ सदस्यको हैसियतले पनि यो संविधान जारी गर्दाखेरि यो चाहिँ 47 को जुन संविधान छ त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्दाखेरि जुन नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता पैदा भयो, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अब बन्ने संविधान सभाबाट बन्ने संविधानमा विगतका कमी कमजोरीहरूलाई चाहिँ हटाउनको लागि खास गरेर यो प्रतिनिधि सभालाई एउटा चाहिँ निश्चित समयसम्म चाहिँ हुने गरिकन संविधान सभाबाट यो विचारमा चाहिँ मन्थन धेरै गरेर यो चाहिँ हामीहरूले जारी गर्दाखेरि यो चाहिँ अहिले चाहिँ धारा यो चाहिँ जुन 85 को चाहिँ जुन एकदम धेरै पटक हामी चाहिँ सुन्छौँ नि, धारा 85 ले के भन्छ भन्दाखेरि यो प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर चाहिँ किटान गरेर चाहिँ त्यसको चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको छ। अब अहिले आएर चाहिँ खास गरेर यो चाहिँ प्रतिनिधि सभाबाट बहुमतको सरकार बन्नै नसकेको खण्डमा मात्रै अनि चाहिँ हाउस विघटन भएर 6 महिनाभित्र निर्वाचनमा चाहिँ जाने प्रावधान छ। र यो खास गरेर यो 5 वर्षको लागि यो चाहिँ जुन निर्वाचन हुँदाखेरि जुन जनताले दिएको जुन अभिमत हो, त्यो अभिमतलाई अपमानित गर्ने गरिकन जुन 5 वर्ष अगाडि यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले, ओली सरकारले यो चाहिँ जुन विघटन गरेको छ, त्यो बिल्कुलै यो चाहिँ संविधानको उल्लङ्घन गरेर जबरजस्त रूपमा चाहिँ गरेको कारणले गर्दाखेरि प्रजातान्त्रिक पद्धति भनेको के हो? यो चाहिँ सत्तामा जाने प्रधानमन्त्रीले पनि र प्रधानमन्त्रीले मात्र होइन, राष्ट्रपतिज्यूले पनि, राष्ट्रपतिज्यूको खास गरेर धारा 65 मा चाहिँ स्पष्टसँग चाहिँ भनेको छ, यो संविधानको पालना र संरक्षकको हैसियतले यो चाहिँ काम चाहिँ गर्नेछ भनेर भनेको छ। अब पौष 5 गते के भयो? प्रधानमन्त्रीले आफ्नो क्याबिनेटका साथीहरूलाई पनि गुमराहमा राखेर राष्ट्रपतिलाई चाहिँ सिफारिस गरेर चाहिँ पठायो र सिफारिस गरिसकेपछि यो विधि प्रक्रिया पुरा गरेको छ छैन हेर्नुपर्ने, संविधानको भावना र मर्म अनुसार छ छैन भनेर चाहिँ हेर्नुपर्ने, सल्लाह गर्नुपर्ने, त्यो नगरिकन एकैचोटि चाहिँ त्यसलाई चाहिँ जुन छाप लगाएर चाहिँ पठाएको छ, त्यो कारणले गर्दाखेरि यहाँ प्रधानमन्त्री पनि चाहिँ चुकेको छ र चाहिँ राष्ट्रपति पनि यहाँ चाहिँ चुकेको छ। हामी के भन्न चाहन्छौँ त भन्दाखेरि यो संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जुन जारी भएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन छ, त्यो संविधानलाई अब रक्षा गर्नुको लागि पनि नेपाली कङ्ग्रेस पार्टीको अरू दलहरूको भन्दा पनि बढी जिम्मेदारी चाहिँ हाम्रो काँधमा आएको कारणले गर्दाखेरि त्यसलाई अब हामीहरूले यो चाहिँ केवल भाषण गरेर मात्र होइन, कामले चाहिँ हामीले चाहिँ देखाउनु पर्यो। यो चाहिँ काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई यसरी चाहिँ प्रहार गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यो ठुलो ठुलो हेरेर चाहिँ बस्दैन भन्ने कुरा अब हामी चाहिँ देखाउँदै गइरहेका छौँ र योभन्दा अझ सशक्त रूपमा आन्दोलन गरेर यो चाहिँ संविधानलाई जुन लिगबाट बाहिर गएको छ, त्यो लिगबाट बाहिर गएको चाहिँ संविधानलाई ट्र्याकमा ल्याएर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई स्थिरता कायम गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ अगाडि बढ्छ भन्ने कुरा यो चाहिँ अहिले हामीहरूले हाम्रो चाहिँ गतिविधिबाट हामीले चाहिँ देखाइरहेका छौँ। कुरा के आउँछ भन्दाखेरि धारा 76 को पनि धेरै यहाँ चाहिँ उल्लेख भएको छ, तपाईँ हामी सबैले चाहिँ पढेकै छौँ। धारा 76 भन्दा साथै के हो त भन्दाखेरि मन्त्री परिषद गठन गर्ने धारा हो। यो मन्त्री परिषद गठन गर्ने धारालाई मन्त्री परिषदले प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार कहाँबाट प्राप्त गर्यो? यो हुँदै नभएको अधिकारलाई के प्रधानमन्त्री भयो भन्दैमा आफू चाहिँ विधिको नियम अनुसार चाहिँ चल्न नपर्ने, नेपालको कानुन नमान्नु पर्ने, अन्तर्राष्ट्रिय अभ्यास अनुसार म चाहिँ यो फ्रेस म्यान्डेट लिनुको लागि जनताको समक्ष जान्छु भनेर जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, त्यो कायरतापूर्ण जुन अभिव्यक्ति भएको छ। किन भन्दाखेरि यदि उहाँमा चाहिँ साहस भएको भए पार्टीको चाहिँ जुन उहाँहरूको जुन व्यवस्थापनमा चाहिँ कमी कमजोरी भएको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्रको कचकच र चाहिँ व्यवस्थापनमा कमी कमजोरी भएको कारणले गर्दाखेरि आम नेपाली जनताले त भन्न थालेकै हो नि त। नेपाल कम्युनिस्ट पार्टीलाई हामीले चाहिँ 5 वर्षसम्म हामीले चाहिँ स्थिरता दिन्छ, हामीले चाहिँ विकास निर्माण गर्छ, सुशासन दिन्छ भनेर चाहिँ मत दिएको। तर पार्टी आफ्नै भित्र उहाँहरूको यो चाहिँ जुन भागबन्दा नमिलेको कारणले गर्दाखेरि मिलेसम्म त 2 वर्ष 2.25 वर्षसम्म त चलेकै हो। जब भागबन्दामा चाहिँ तलमाथि पर्यो अनि नेपाल कम्युनिस्ट पार्टीको त्यो चाहिँ सच्चा चरित्र चाहिँ उहाँहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। यो कुरा के हो भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरू कस्ता छन् भन्ने कुरा अहिले यो चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले एकलाई अर्कोलाई जुन उहाँहरूको चाहिँ भनौँ न यो चाहिँ तल्लो स्तरमा गएर जुन अभिव्यक्तिहरू चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको छ, परिचय स्वयं उहाँ आफैहरूले चाहिँ दिइराख्नु भएको छ। हामीले चाहिँ त्यसमा चाहिँ धेरै समय चाहिँ खेर्न पाउँ। कुरा के हो भन्दाखेरि आँट भएको भए त आफूलाई चाहिँ बडे क्रान्तिकारी भन्ने नि केपी ओली नेपाल कम्युनिस्ट पार्टीको नेता भन्ने, अनि चाहिँ के हो भन्दाखेरि आफ्नो पार्टीभित्रको किचलो चाहिँ मिलाउन नसकेको कारणले गर्दाखेरि जनतामा त भयो नि त कम्युनिस्ट पार्टी के गर्नु लाग्यो, यत्रो हामीले चाहिँ मत दिएको के हो यो? ओलीको चाहिँ अब चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीभित्र ऊ त केन्द्रीय कार्य समितिमा पनि अल्पमतमा परिसक्यो, यो चाहिँ सचिवालयमा पनि अल्पमतमा परिसक्यो। यो चाहिँ जुन भनौँ न अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमा पनि अल्पमत परेको कारणले गर्दाखेरि अब यो ओली चाहिँ जान्छ कि जान्छ कि भनेर चाहिँ सबैले अर्कल काटिरहेको बेलामा उहाँले चाहिँ आफ्नो चाहिँ हिम्मत भएको भए, सच्चा लोकतान्त्रिक नेता भएको भए उहाँ चाहिँ प्रतिनिधि सभामा आएर नेपालको संविधानको धारा 100 प्रधानमन्त्रीलाई लाग्यो कि विश्वासको मत मसँग अझ कायम छ भनेर चाहिँ देखाउनुको लागि विश्वासको मत प्रतिनिधि सभामा आएर चाहिँ लिनु पर्थ्यो नि त। तर जनताले चुनेर पठाएका, जनताले 5 वर्षको लागि चुनेर पठाएका त्यो चाहिँ जुन प्रतिनिधि सभा छ, त्यो प्रतिनिधि सभासँग यो चाहिँ जन प्रतिनिधिहरूसँग सामना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हाउस विघटन गरेर जुन म चुनाव गर्छु भनेर भनेको हो, त्यो चुनाव नगराउनुको लागि यो चाहिँ जुन हाउस विघटन गरेर यो चाहिँ जुन चुनावको घोषणा गरेर आफ्नो यो चाहिँ तानाशाही यो चाहिँ जुन शासनलाई यो चाहिँ जति सक्यो त्यति तन्काउनुको लागि उहाँले चाहिँ यो चुनावको यो चाहिँ हुनै नसक्ने चुनावको घोषणा गरेर यहाँ चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ यहाँ चाहिँ त्यसमा चाहिँ प्रलोभनमा फसाउन सकिन्छ कि भनेर त्यो जालो चाहिँ फालेको चाहिँ छ। कुरा के हो भन्दाखेरि चुनावै हुने भएको भए त उहाँलाई चाहिँ साँच्चै नै चुनावको चिन्ता, सरकारले काम गर्न सकेन भनेपछि त के नेपाल कम्युनिस्ट पार्टीको के यो चाहिँ ठेक्कै ओलीले मात्रै चाहिँ राज गर्न पाउनु पर्ने? आफूसँग बहुमत भएको कारणले गर्दाखेरि प्रधानमन्त्री हुनुभयो। बहुमत गुमिसकेपछि त अरूलाई यो चाहिँ प्रतिनिधि सभाले वैकल्पिक नेता त संसदले चाहिँ दिन्छ नि त। र कुरा के हो भन्दाखेरि अहिले हामी तपाईँ सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यदि अब अहिले त सर्वोच्चमा चाहिँ छ, अब सर्वोच्चको कुरा के हो भन्दाखेरि न्यायमूर्तिहरूले त न्याय निर्णय दिँदा नेपालकै संविधान र कानुन बमोजिम त्यही भावना र मर्म अनुसारै उहाँले चाहिँ निर्णय त दिनुहुनेछ भन्ने विश्वास छ। किन भन्दाखेरि अब चाहिँ यो चाहिँ जुन शाही आयोगमा यो असंवैधानिक भनेर भन्दाखेरि पछि गएर 10.5-11 महिनापछि यही सर्वोच्चले यो चाहिँ राजा ज्ञानेन्द्रले यो चाहिँ जुन गठन गरेको शाही आयोग त्यो चाहिँ हामीले चाहिँ भनेअनुसार यो अवैधानिक हो भनेर त ठहर गर्यो। त्यस बेला पनि सेटिङको कुरा आएको थियो, अहिले पनि यहाँ सेटिङको कुराहरू चाहिँ भइरहेको छ। तर कुरा के हो भन्दाखेरि संसारभरिकै यो चाहिँ प्र्याक्टिस के हो त भन्दा न्यायमूर्तिहरूले न्याय दिँदाखेरि त्यही देशको कानुन बमोजिम उहाँहरूले चाहिँ त्यही यो चाहिँ संविधानको अक्षर र भावनालाई हेरेर निर्णय चाहिँ गर्ने गरिन्छ। व्यक्तिगत आफ्नो कुरा आफ्नो ठाउँमा होला। जस्तै कि इक्जाम्पलकै लागि अस्ति भर्खरै अमेरिकाको चाहिँ यो चाहिँ जुन ट्रम्पले जाँदा जाँदै न्यायाधीश जुन नियुक्ति गरे नि, त्यो न्यायाधीशको चाहिँ खास अब ट्रम्पसँग त नजिक थियो, तर यो चाहिँ जुन त्यो पब्लिक हेरिङमा त्यो न्यायाधीशले के जवाब दियो भन्दाखेरि मेरो व्यक्तिगत यो चाहिँ धर्मको आस्थादेखि लिएर मेरो चाहिँ व्यक्तिगत निजी कुराहरू मसँगै छ, तर म न्यायालयमा चाहिँ गएर जजमेन्ट दिँदाखेरि मैले अमेरिकाको चाहिँ कन्स्टिट्युसन अनुसार म चाहिँ दिने गर्छु भनेर भने जस्तै यहाँको न्यायालयले पनि नेपालकै संविधानको भावना र मर्म अनुसार नेपालकै कानुन बमोजिम उहाँहरूले चाहिँ यो निर्णय यो असंवैधानिक छ भन्ने कुरा दिनुहुनेछ भन्ने चाहिँ विश्वास।